नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिको प्रथम बैठकद्वारा मनोनित सदस्यहरूको शपथ ग्रहण तथा महासंघको सातौं राष्ट्रिय केन्द्रीय महाधिवेशनबाट प्रदेशका प्रतिनिधिहरू, केन्द्रीय पदाधिकारी, वर्गीय संयोजक र केन्द्रीय सदस्यहरूमा विजय हुनुभएकोमा धन्यवाद ज्ञापन, बधाई एवं सम्मान गरिएको छ। पोखरामा भएको धन्यवाद ज्ञापन, बधाई एवं सम्मान कार्यक्रम मार्फत गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले उहाँहरूलाई धन्यवाद ज्ञापन, बधाई र सम्मान गर्नुभएको थियो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी प्रदेश समिति पोखरा कास्कीको आयोजनामा भएको कार्यक्रममा बोल्नुहुँदै मन्त्री नेपालीले बनेको ऐन कानुन अध्ययन गर्न आग्रह गर्नुहुँदै कार्यदल बनाएर अध्ययनका लागि अघि बढ्नुपर्ने आग्रह समेत गर्नुभयो। सडक दुर्घटना रहित र भरपर्दो बनाउनका लागि सरकारको ध्यानाकर्षण भएको जानकारी दिनुहुँदै आगामी कार्यक्रमको नीति र बजेट ल्याएको बताउनुभयो। यात्रुहरूले सुविधा सुरक्षाको अनुभूति गर्ने गरी अघि बढ्ने सम्बन्धमा सबै जिम्मेवारी हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा विशेष अतिथि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ केन्द्रीय अध्यक्ष पुण्य प्रसाद सिटौलाले सडक दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकाय सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। ट्राफिक प्रहरी कार्यालय गण्डकी प्रदेशका प्रमुख एसपी गोविन्दराज काफ्लेले ट्राफिक र यातायातलाई आएको आर्थिक अनियमितताको आरोप चिर्न पारदर्शी र जवाफदेहिताको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। महेश थापाको अध्यक्षतामा भएको कार्यक्रममा सहसंयोजक दिनेश बोहराले स्वागत मन्तव्य र सचिव अर्जुन पौडेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
यात्रुहरूले सुविधाको अनुभूति गर्ने गरी, सुरक्षाको अनुभूति गर्ने गरी आफूले तिरेको भाडामा पश्चाताप नपर्ने गरी सो अनुकूलको सुविधा मैले प्राप्त गरेँ भन्ने खालको अनुभूति यात्रुहरूलाई दिने गरी अगाडि जाने सन्दर्भमा हामी सबै जिम्मेवार बन्नुपर्छ।
पेजको सुन्नुहोस् है, 199 पेजको प्रतिवेदन एक वर्ष लगाएर बनाएको छ। त्यो एक वर्ष लगाएर सरकारले बनाएको जो प्रतिवेदन हो, त्यो प्रतिवेदन हेरिदिनको लागि हेर्दै हुनुहुन्छ पक्का मलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिलेको बालेन्द्र शाहज्यूलाई, के अरे सुनिल लम्सालज्यूलाई र गृहमन्त्री सुदन गुरुङज्यूलाई त्यो सिमलतालको घटनामा बनेको जो कमिटी छ, मजदुरका प्रतिनिधिहरू, प्रहरीका, ट्राफिकका, सडकका सबै प्रतिनिधिसहित एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले 12 बुँदे चाहिँ नेपालको यातायात क्षेत्र सुधार्ने जो एउटा चाहिँ त्यो बुझाएको छ। दोस्रो, गृह मन्त्रालयले, गृहमन्त्रीज्यूले नै बनाएको कमिटीलाई पनि हेरिदिन म माननीय गृहमन्त्री, अहिलेका अत्यन्त युवा गृहमन्त्री सुदन गुरुङज्यूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु।
सावित्री आचार्यको दोस्रो गीति कविता संग्रह देश परिवेश संग्रहको एक कार्यक्रमबीच लोकार्पण गरिएको छ। दीपशिखा साहित्य संगम अलिमिया लोक वाङ्मय प्रतिष्ठानको आयोजनामा पोखरामा भएको देश परिवेश गीति कविता संग्रह लोकार्पण समारोह कार्यक्रममा उक्त संग्रहको लोकार्पण गरिएको हो। दीपशिखा साहित्य संगमका संस्थापक अध्यक्ष रामजी प्रसाद आचार्यले स्रष्टा परिचय राख्नु भएको थियो। कविता संग्रहले भावनात्मक राष्ट्रप्रेम विषयक मात्र नभई सामाजिक संरचना निर्माण गर्ने आधार पनि हो। गण्डकी प्रज्ञा प्रतिष्ठानको सदस्य तुकादेवी आचार्यले संग्रहको समीक्षा गर्नुहुँदै नागरिकहरूमा राष्ट्रप्रेमको भावना जागृत भए समाजमा एकता, अनुशासन, सहिष्णुता र विकासको वातावरण सिर्जना हुनुका साथै समृद्धि र राष्ट्र निर्माणमा सशक्त रूपमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विशिष्ट अतिथि बिम्ब कवि प्राज्ञ रमेश श्रेष्ठले यस्ता संग्रहले दस्तावेजको काम गर्नुका साथै समाजमा रहेको व्यथितिलाई हटाउन र संस्कार संस्कृतिलाई संरक्षण गर्नका लागि थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विशेष अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका संस्थापक कुलपति पदमराज ढकाल, दीपशिखा साहित्य संगमका सल्लाहकार विपिन आचार्य लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। दीपशिखा साहित्य संगम अलिमिया वाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाको अध्यक्षतामा भएको कार्यक्रम दीपशिखा साहित्य संगमका महासचिव मनिषा लामिछानेले सञ्चालन गर्नुभएको थियो।
भलै राष्ट्रप्रेम भावनात्मक विषय मात्र होइन, यो भनेको सामाजिक संरचना निर्माण गर्ने आधार पनि हो। जब नागरिकमा राष्ट्रप्रेमको भावना जागृत हुन्छ, तब समाजमा एकता, अनुशासन, सहिष्णुता र विकासको वातावरण सिर्जना हुन्छ।
जसले समृद्ध र सशक्त राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यस कवितामा रहेका केही कविताहरूमा त्यस्तै राष्ट्रप्रेमको शङ्खघोष गरिएको छ। देशले मुहार फेर्नेछ, सिमाना, नेपाली आमा, फुल्न देऊ, देशभक्ति, नेपाललाई कहिल्यै नभुल, जन्मभूमि, जान्न विदेश, स्वागतको फुल लगायतका गीति कविताहरूमा राष्ट्रप्रेमको उद्घोष भएको प्रतीत हुन्छ। अन्त महसुस गरेका आफ्ना विचारहरूलाई माला बनाएर सुन्दर सुमसुमाएका विचारहरूलाई उनेर एउटा सुन्दर मालाको परिकल्पना गर्दछन्। कविमा राष्ट्रप्रेम पनि पोखिन्छ अनि यो सामाजिक संरचनाका विविध पक्षहरूप्रति पनि कविको आँखा तीव्र भएर द्रुत भएर दौडिरहन्छ।
पोखरा महानगरपालिका 8 न्यू रोड क्षेत्रमा चल्ने सवारी साधनमा आकस्मिक रूपमा प्रदूषण परीक्षण गरिएको छ। आइतबार जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र यातायात व्यवस्था कार्यालय कास्कीको संयुक्त टोलीले प्रदूषण परीक्षण गरेको हो। परीक्षणको क्रममा अधिकांश सवारी साधन प्रदूषण परीक्षणमा फेल भएका छन्। टोलीले प्रदूषण मापन गर्ने उपकरणसहित सडकमै सवारी साधनको परीक्षण गरेको थियो। 40वटा सवारी साधनमध्ये 22वटाले तोकिएको मापदण्डभन्दा बढी धुवाँ उत्सर्जन गरेको भेटिएको हो। पोखरा नगर क्षेत्रमा सञ्चालन हुने सिटी बससहित डिजेल इन्जिनबाट चल्ने अन्य सवारी साधनको परीक्षण गरिएको थियो। सो क्रममा आधाभन्दा बढी सवारी साधनले स्वीकृत मापदण्डभन्दा बढी धुवाँ उत्सर्जन गरेको भेटिएपछि सबै सवारी साधनलाई आवश्यक कानुनी कारबाहीका लागि यातायात व्यवस्था कार्यालय कास्की पठाइएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सवारी साधनको नियमित मर्मत सम्भार गर्न र तोकिएको प्रदूषण मापदण्डको पालन गर्न चालक तथा व्यवसायीलाई निर्देशन समेत दिएको छ। पोखरा महानगरपालिकाको सेदीमा घर भाडामा लिएर अवैध रूपमा अनलाइन सट्टेबाजी बेटिङ गराउँदै आएको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा खटिएको संयुक्त टोलीले छापामारी 8 जनालाई नियन्त्रणमा लिएको हो। स्थानीय जीवन श्रेष्ठको घरमा 7वटा कोठा भाडामा लिएर सफ्टवेयर सम्बन्धी काम गर्ने बहानामा उनीहरूले अनलाइन सट्टेबाजी सञ्चालन गरिरहेका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको संयुक्त टोलीले उक्त स्थानबाट उनीहरूलाई सट्टेबाजी गराइरहेकै अवस्थामा पक्राउ गरेको हो। प्रहरीले बरामद गरेका 3वटा कम्प्युटरको प्रारम्भिक अध्ययन गर्दा ठूलो परिमाणमा आर्थिक कारोबार भएको भेटिएको छ। विवरण अनुसार 3वटा डिजिटल सिटहरूमा क्रमशः 1,11,99,000, 9,02,22,000 र 10,55,68,000 रुपैयाँ गरी कुल 20,69,89,834 रुपैयाँ क्रेडिट भएको देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानका अनुसार यो गिरोहले कारोबारका लागि Axis bank, ICFC bank, Canara bank जस्ता भारतीय बैंकहरूका साथै 24 पे, पे बजार, गुगल पे र नोक्सोन पे जस्ता डिजिटल वालेटहरूको प्रयोग गर्ने गरेको भेटिएको छ। सट्टेबाजी सञ्चालन गर्ने मुख्य व्यक्तिका रूपमा भारतको भूपामानपुरका 34 वर्षीय सत्यम सिंहलाई प्रहरीले पहिचान गरेको छ।
सट्टेबाजी खेलाउने एउटा ग्रुप लिएर पोखरा प्रवेश गरेको छ अरे भन्ने सूचना थियो र हामीले एक महिनादेखि यसमा लागिरहेका थियौँ। यो आज समात्य पनि यो नेपालीको फलोअप चाहिँ हामीले एक महिनादेखि गरिरहेका थियौँ र ट्र्याकिङ गरिरहेका थियौँ र हामीले खास गरी यिनी नेपाली चाहिँ सुदूरपश्चिमतिर पनि एकदमै धेरै यो सट्टेबाजीहरू खेलाउनेमा पर्छन् भन्ने सूचना पनि हामी प्रहरीले गोप्य रूपमा थियो र तिनै नेपालीले यिनी नेपालीले भारतीय समूह लिएर प्रवेश गरेकोसम्म थाहा भयो, तर कहाँ बसेको के बसेको भन्ने कुरामा झन्डै झन्डै एक महिना भयो हामीले यसमा लागेको, अनुसन्धान गरेको र आज चाहिँ हामीले यसलाई लोकेट गरेर ठम्म्याएर आज अपरेसन गरेको। अब यस्तो हुन्छ, यो सबै डिजिटल हुन्छ र अनलाइनबाट हुने हुँदाखेरि कति ट्रान्जेक्सन भयो भन्ने चाहिँ यो बृहत अनुसन्धान हुन्छ होइन, यो अनलाइनबाट हुने भएकोले। तर उनीहरूले आन्तरिक आफ्नो लेखाजोखा र हिसाब राख्नको लागि अघि हाम्रो सूचना अधिकारीज्यूले प्रेजेन्ट गर्नु पनि गुगल सिटमा, उहाँहरूले नै प्रेजेन्ट गरेको गुगल सिटमा उताबाट बोसले पैसा हाल्ने भयो यो विभिन्न खातामा छरिएका खातामा, र त्यो खाताबाट अब सट्टेबाजीमा कसैले जित्यो भने पैसा त दिनु पनि पऱ्यो नि। त्यसको लागि एकचोटि त्यही 10 करोड आइसी, 9 करोड आइसी, 1 करोड आइसी उनीहरूले आफूले राखेको हिसाबमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि त्यति देखिन्छ होइन। अब त्यसो गर्दाखेरि अब एक्चुअली भन्नुपर्दाखेरि यिनीहरूमाथि पनि कोही छ कि इन्डियामा होइन, यहाँ यिनीहरू नेपालमा बसेर एउटा टिमले यहाँ गरो, यस्ता धेरैवटा टिमहरू हुन सक्छन्। अनि फेरि यो त एउटा सङ्गठित प्रकारको अपराध पनि हो।
अन्तर्देशीय अपराध पनि भयो, विभिन्न देशमा बसेर जुनसुकै देशमा सञ्चालन गरिने भयो। भन्दाखेरि एउटा एकदम यो सङ्गठित अपराधको एउटा ठुलो जालो पनि हुन्छ।
पोखराको प्रमुख पर्यटकीय आकर्षणका रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले सक्रियता बढाएको छ। साहसिक खेलका रूपमा चिनिने यस क्षेत्रमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि प्रहरीले प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ मापसे तथा लागु पदार्थ लापसे सेवन सम्बन्धी विशेष जाँच सुरु गरेको हो। सडकमा सवारी चालकहरूको नियमित जाँच गरिए झैँ पोखरा 18 सराङकोट स्थित तोरीपानी पुगेर प्रहरी टोलीले उडानको तयारीमा रहेका पाइलटहरूको आकस्मिक परीक्षण गरेको थियो। भारतीय पर्यटकहरूको बाक्लो उपस्थिति रहेको हालको समयमा पाइलटहरूले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको भन्ने गोप्य सूचनाका आधारमा यो अनुगमन गरिएको हो। वडा प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईको नेतृत्वमा सामूहिक सेवा केन्द्र कास्कीका पदाधिकारी सहितको टोलीले तोरीपानीमा पुगेर 35 जना पाइलटको स्वास्थ्य परीक्षण गरेको थियो। सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष भीम पराजुलीले प्याराग्लाइडिङ क्षेत्रमा हुने असुरक्षित गतिविधिले समग्र पोखराको पर्यटन क्षेत्रमा नकारात्मक असर पार्न सक्ने बताउनुभयो। उहाँले पाइलटहरूले आफ्नो पेसाप्रति थप जिम्मेवार बनाउन र सुरक्षा मापदण्ड पालना गराउन सम्बन्धित निकायले नियमनलाई कडा गर्नुपर्नेमा जोड दिनुभयो। साहसिक खेलमा कुनै दुर्घटना हुन नदिन चेक जाँच कडाई गरिएको बताउनुभयो। विगतका वर्षहरूमा पनि यो कार्यक्रम गरिएको उहाँको भनाइ थियो।
विशेष गरी जुन यो साहसिक खेलमा कुनै दुर्घटनाहरू नहोस् भन्ने उद्देश्यले हामीले यो जुन कार्यक्रमलाई अघि बढाएका हौँ र केही गुनासाहरू पनि आएका हुनाले के रहेछ यसलाई पनि हामीले अब त्यही ठाउँमा गएर फिल्डमै गएर बुझ्न पनि सकिने र किनभने मान्छेको यो दुर्घटना हुन नदिनु नै पहिलो, किनभने यो मान्छे कति दुर्घटना भइसकेपछि पछुताउनुभन्दा पहिले दुर्घटना नदिनु भन्ने उद्देश्यले हामी जिल्ला प्रहरी कार्यालय बैरामको हाम्रो डिएसपी साहब सामुदायिक जिल्लाले यो विगतका वर्षहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको थियो र केही पब्लिकको गुनासाहरू पनि यहाँ आएको हुनाले के रहेछ त नि ल चेक गरौँ भन्ने कुरामा अब किनभने पाइलटहरू पनि एकदमै खुसी हुनुभयो, किनभने यो एकदमै आवश्यकता हो। किनभने कति साथीहरू त एक दुईजना साथीहरूले गर्दाखेरि समग्र यो नेपालको पर्यटनलाई नि किनभने नराम्रो म्यासेज जाने भएको हुनाले यो म्यासेज नजाओस् र पर्यटनलाई कसरी सेफ्टी पर्यटनलाई यो जुन साहसिक खेललाई कसरी हामीले सेफ्टी बनाउन सकिन्छ र कति यदि साथीहरूले गल्ती गरिहाल्यो भने पनि ल है हामी गल्ती गरेको बेला खाइयो भने पनि यो ड्युटीमा जान हुँदो रहेछ। अब किनभने यो सुरक्षा अब यो किन निकायले पनि बेला बेला यो अनुगमन गर्छ, उहाँलाई सचेत गराउनको लागि पनि हामीले यो जुन यो आजको कार्यक्रमलाई आयोजना गरेका हौँ र यो चेक गर्ने किन कार्यक्रमलाई अघि बढाएका हौँ।
सुकुम्बासीमाथि राज्यले दुर्व्यवहार र आतंक मचाएको आरोप लगाउँदै अखिल नेपाल युवक सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सङ्घले आइतबार सरकार जनविरोधी नीतिमा अघि बढिरहेको भन्दै काठमाडौँमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। सङ्घले प्रहरीको अमानवीय व्यवहारका कारण गणेश नेपाली आत्मदाहको प्रयास गर्न बाध्य भएको दावी गर्दै घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत माग गरेको छ। सङ्घका अध्यक्ष सुभाष जीसीले सुकुम्बासीमाथि भएको राज्यको व्यवहार र गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाइएको कारण आफूहरू प्रदर्शनमा उत्रिएको बताउनुभयो।
पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। 70 लाख सुकुम्बासीहरूले अब सहनेवाला छैनन्। यसकै विरुद्धमा आजको यो हामीले भर्त्सना स्वरूप विरोध गर्नको लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठनहरू, जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा हामी आएका छौँ। आज महाजोखिममा जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार। गरिबहरूमाथि हामीसँग के डराउनु पर्यो? एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक थलोमा आएर हामी बस्छौँ, त्यही आएर हाम्रो व्यवस्थापन गर, होइन भनेदेखि हामीलाई नजिस्का। अब हामी देशव्यापी रूपमा अहिलेसम्म त हामीले आन्दोलन उठाएका छैनौँ, अब हामी आन्दोलन उठाउँछौँ। हेरौँ त्यो बेलामा यो सरकारको आयु कति लामो हुन्छ। हामीले नजिस्का सरकार, हामी गरिबलाई जिस्काइस् भने तेरो आयु कम हुन्छ, तेरो आयु सकिन्छ सरकार, अर्को सरकार आउला फेरि हामी हेरौँला। यो सरकारको आयु करिबन सकिएको जस्तो लाग्दैछ।
किनभने उनले गरिबहरूमाथि अन्याय, अत्याचार, दमन, बर्बर दमन यहाँसम्म गरेको छ। अब हुँदाहुँदै सामान्य भात खाने, सामान्य खाजा खाने, सामान्य औषधि बोकेर जाने अभियन्ता सङ्घ सङ्गठनलाई पनि पक्राउ पुर्जीसम्म पक्रिएको छ। आफू दिन नसक्ने, अर्काले दिएको पनि नसहने। यसकारण यसको विरुद्धमा हामी आजको कार्यक्रम हो।
यस्तै सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले बताउनुभयो। उहाँले सरकार विरुद्ध आफूहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी समेत दिनुभएको छ।
राज्यद्वारा दुर्व्यवहार गर्ने काम र उहाँहरूमाथि चाहिँ राज्यद्वारा जुन प्रकारको आतङ्क सिर्जना गरियो एउटा त्यसको विरुद्धमा र अर्को मुगुका एउटा पठाओ चालक जो गणेश नेपाली हुनुहुन्थ्यो उहाँलाई चाहिँ राज्यको व्यवहारद्वारा, राज्यको नीति व्यवहार र चाहिँ नि प्रहरीद्वारा जुन प्रकारको चाहिँ नि एउटा अमानवीय ढङ्गले व्यवहार गर्यो र त्यसको कारणले उहाँले आत्मदाह गर्ने स्थिति सिर्जना भयो। यो दुईवटा विषयहरूलाई लिएर चाहिँ हामी आज अब यस्तो छ, यो अब हामी बालेन शाहको नेतृत्वको जुन सरकार बनेको छ यो चाहिँ 2/3 मत प्राप्त गरेको थियो र यसले वास्तवमा यो देशमा सुशासन स्थापित गर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छ र खास गरी भ्रष्टाचार सम्बन्धी चाहिँ नि कडा एउटा नीतिको निर्माण गर्छ भन्ने आम रूपमा जनतालाई अपेक्षा थियो। हामीलाई कुनै रहर छैन कि यो सरकारको विरुद्ध जाउँ र यसको कुनै अर्को विकल्प खोजौँ, किन विकल्प खोज्न पनि सजिलो चाहिँ छैन। तर हामी यो सरकारले सही ढङ्गले काम गरोस् भन्ने चाहन्छौँ, किनभने योसँग 2/3 मत पनि प्राप्त छ। तर यसको यो 100 दिनको कामहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि यसले एकदम अनावश्यक क्षेत्रमा यसले हस्तक्षेप गरिरहेको छ। विद्यार्थी सङ्गठनलाई खारेज गर्ने, ट्रेड युनियनलाई खारेज गर्ने, अव्यवस्थित रूपमा बसिराखेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने नाममा अझ धेरै चाहिँ समस्यामा पार्ने लगायतका कामहरूले यो सरकारले एउटा सही ढङ्गले टेकिराखेको छैन। यो खालि के त भनेपछि एउटा स्वार्थ पूर्ति गर्नको लागि जसरी चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ यसलाई प्रोभोक गरिरहेछन् त्यसको पक्षमा काम गर्ने र केही चाहिँ तपाईँको चाहिँ राम्रा काम गर्ने बहानामा जनविरोधी कामहरू गर्ने कामहरू गर्दै गइरहेको छ र यस प्रकारका कामहरूलाई वास्तवमा हामीले समर्थन गर्न सकिँदैन। र यो जतिन्जेलसम्म राज्य, सत्ता र सरकार चाहिँ सुध्रिँदैन, यसले सही ढङ्गले कामहरू सञ्चालन गर्दैन, त्यतिन्जेलसम्म जनताको तहबाट खबरदारी असाध्यै आवश्यक छ।
विभिन्न राजनीतिक पार्टीमा आबद्ध सुकुम्बासीसँग सम्बन्धित सङ्घ सङ्गठनहरूले सुकुम्बासीलाई तत्काल लाल पूर्जाको व्यवस्था नगरे सरकार विरुद्ध कडा गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाली कम्युनिस्ट पार्टी नेकपामा आबद्ध अखिल नेपाल सुकुम्बासी सङ्घ लगायतका सङ्घ सङ्गठनहरूले सरकारलाई यस्तो चेतावनी दिएको हो। सरकारले सुकुम्बासीले व्यवस्थापन गरेर ढाँट्ने छल्ने काम गरिरहेको जिकिर गर्दै अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज नहेन्द्र खड्काले त्यसका विरुद्ध आफूले सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले सुकुम्बासीहरूका लागि तत्काल लाल पूर्जा दिने काम नगरे सरकार विरुद्ध कडा सङ्घर्षमा आफूहरू जाने चेतावनी दिनुभएको छ।
संयुक्त सुकुम्बासी मोर्चाले सबै पार्टीका सङ्घ सङ्गठनहरू मिलेर अहिले सङ्घर्ष अगाडि बढाइराख्नु भएको छ। कार्यवाहक अध्यक्ष अहिले पूर्व हुनुहुन्छ। कार्यवाहक अध्यक्षले यहाँ तपाईँहरूको बिचमा विचार राखिसक्नु भएको छ। त्यो सङ्घर्षमा हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग समर्थन छ, सहभागिता छ। त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ र अखिल नेपाल सुकुम्बासी सङ्घ अहिले आफ्ना जो 23वटा पार्टीहरू एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यसका सबै घटकहरूको सुकुम्बासी सङ्गठनहरूको बिचमा एकता गर्दै छिटै नयाँ ढङ्गको सङ्घर्षको हामीले अहिले तयारी गरिरहेका छौँ। हामी चाहन्छौँ हामीले सङ्घर्ष गर्न नपरोस्, तपाईँहरूले लाल पूर्जा दिनुहोस्, विधिमा दिनुहोस्, पद्धतिमा दिनुहोस्, हामीलाई सङ्घर्ष गर्न नपरोस्। त्यसो होइन लपन छप्पन गर्नेतिर जानुभयो भने हामी सङ्घर्ष गर्नेछौँ र यो 70 लाखभन्दा धेरै सुकुम्बासीहरूको सङ्घर्ष, हजारौँ किसानहरूको सङ्घर्ष, दलितहरूको सङ्घर्ष, उत्पीडित जातिवर्ग क्षेत्र लिङ्गको सङ्घर्षले तपाईँ र तपाईँ जस्ता शासकहरूको अन्त्य गर्नेछ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदको जोखिमलाई न्यूनीकरण गर्न सबै सरकारवाला निकायसँगको समन्वयलाई तीव्र बनाएको छ। प्राधिकरणको आइतबार बसेको बैठकमा मनसुनजन्य विपद तयारी र सरकारवाला निकायले गरेका कामको प्रगति समीक्षा गर्दै विवरण सङ्कलन अद्यावधि गरेको हो। प्राधिकरणका कार्यकारी प्रमुख तथा सहसचिव प्रदीप कुमार कोइरालाले मनसुन अवधिमा जनधनको क्षति न्यूनीकरणका लागि सरकार पूर्ण तयारीमा रहेको बताउनुभयो। उहाँका अनुसार असार 4 गते गृहमन्त्री सुदन गुरुङको संयोजकत्वमा बसेको बैठकले विभिन्न निकायलाई आवश्यक निर्देशन दिएको थियो। सोही निर्देशनको कार्यान्वयन अवस्था समीक्षा गर्न बैठक आयोजना गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार सबै क्लस्टर लिडर, को लिडर, सडक, सिँचाइ लगायतका विभागीय प्रमुख तथा विपद सम्पर्क व्यक्तिहरूलाई बोलाएर मन्त्री स्तरीय निर्देशन कार्यान्वयनको प्रगति विवरण सङ्कलन गरिएको हो। सङ्कलन गरिएको विवरण गृहमन्त्रीलाई बुझाउने उहाँले जानकारी दिनुभयो।
असार 4 गते हामी मान्य मन्त्रीजीको संयोजकत्वमा यहाँ बैठकमा हामी बसेका थियौँ। त्यो बेलामा मान्य मन्त्रीजीबाट यो यो काम गर्ने भनेर निर्देशन भएको थियो। अनि अब हाम्रो प्राधिकरणले यो सबै निकायहरूसँग समन्वय गर्छ। त्यस कारणले आज हामीले फेरि मान्य मन्त्रीजीकै समयपस्थितिमा आज बैठक राख्नु, छुट्टीको दिन भए पनि राख्नु, म यहाँ 12 बजे आइपुग्छु र सबैलाई बोलाएर हामी अध्यावधिक विवरण गरौँ भनेर हामीलाई त्यही निर्देशन भएको थियो। अनि त्यही अनुसार आज हामीले चाहिँ सबै क्लस्टरका लिडहरू, को-लिडहरू अनि सडक, सिँचाइ सबैका डिजी साहेबहरू र सबै विपद सम्पर्क व्यक्तिहरू सबैलाई हामीले आज यहाँ बोलाएका थियौँ। अनि उहाँहरूलाई अस्तिको जुन मान्य मन्त्रीजीको निर्देशन छ त्यो निर्देशनमा को कोबाट के के प्रगति भयो, के के काम भयो भनेर हामीले अध्यावधिक विवरण आज हामीले कलेक्सन गऱ्यौँ। अब हामी मन्त्रीज्यूलाई यसपछि हाम्रो त्यो कलेक्टेड विवरण अब हामी पेस गर्छौँ। अब हाम्रो चाहिँ यो यो खालको हामीले पायौँ, यति यति काम भएर छ भनेर हामीले त्यो अध्यावधिक विवरणहरू पेस गर्न आज हामी बैठक बसेका हौँ। मौसमभन्दा पनि अहिले हाम्रो मनसुनको कुरा छ होइन। अब जस्तै असार 5 गतेदेखि हामी कहाँ मनसुन भित्रियो अनि अहिले मनसुनको फेज चलिरहेछ। जस्तै अहिले हामीले चाहिँ यो जल तथा मौसम विज्ञान विभागले जुन विशेष बुलेटिन जारी गर्छ त्यसमा हामी एडभाइजरी पनि जारी गर्छौँ। जस्तै अब आज राति अनि भोलि अलि चाहिँ भारी वर्षा पूर्वतिर र केही मधेसका केही क्षेत्रहरूमा चाहिँ पर्छ भन्ने जुन एडभाइजरी हामीले जारी गरेका छौँ त्यसअनुसार अनि हामीले अहिले चाहिँ सतर्क रहने भनेर हामीले एडभाइज भने चाहिँ हामी अहिले टोटल हामी मनसुनकै तयारीकोमा छौँ। अहिले हाम्रो अपिल के भने मौसम, जल तथा मौसम विज्ञान विभागको विशेष बुलेटिन र हामीले जारी गरेको एडभाइजरी चाहिँ अलि राम्रोसँग हेरिदिने र त्यसअनुसार चाहिँ उहाँहरूले आफ्नो आचरण गरिदिनु भयो भने हामी चाहिँ जन र धनको जोगाउने अभियानमा हामी त लागिरहेछौँ, त्यो अभियानमा सहयोग पुग्छ र हामी साँच्चै काम गर्न सक्छौँ भन्ने हाम्रो अपिल त्यही हो। जस्तै अस्ति हामीले 16-17 गते गरेका थियौँ होइन एडभाइजरी, अब आज र भोलिलाई फेरि एडभाइजरी जारी गरेका छौँ। अब फेरि कहिले चाहिँ हामी त के भने जल तथा मौसम विज्ञान विभागमा भर पर्छौँ, उहाँहरूले बढी पानी पर्ने भन्नुभयो भने हामी एडभाइजरी जारी गर्छौँ। हाम्रो अहिले त्यस्तै भइरहेछ।
अब खेल समाचार। फिफा विश्वकप 2026 अन्तिमतिर आइपुगेको छ। क्वार्टर फाइनल अन्तर्गत अर्जेन्टिना र स्विजरल्यान्ड बीचको खेल सकिएसँगै सेमी फाइनल खेल्ने चारै टोलीको टुङ्गो लागेको हो। रोचक कुरा के रह्यो भने फिफा वरीयतामा माथि रहेका चारवटै टिम फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्डले सेमी फाइनलमा स्थान बनाएका छन्। वरीयतामा पहिलो स्थानमा रहेको फ्रान्सले मोरक्कोलाई 2-0 हराउँदै सेमी फाइनलमा स्थान बनाएको थियो। यस्तै स्पेनले बेल्जियमलाई 2-1 तथा इङ्ल्यान्डले नर्वेलाई 2-1 गोलले नै पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। आजै मात्र सम्पन्न खेलमा साबिक विजेता अर्जेन्टिना स्विजरल्यान्डमाथि 3-1 को जितसहित सेमिफाइनल खेल्ने चौथो टोली बन्न पुगेको छ। हौस् त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।